दर्शकवृन्द, आज हामी चितवन जिल्ला भरतपुर महानगरपालिका 13 मा रहेको एक सुन्दर गन्तव्य बाटुली पोखरीतर्फ जान लागिरहेका छौँ, जहाँ अहिले जलकुम्भी फूलहरूले ढकमक्क भएको छ, जो कोहीलाई पनि आकर्षण गराइरहेको छ। उक्त ठाउँमा जान हामी सर्वप्रथम नारायणघाटबाट पूर्व हेटौडातिर लाग्दा टिकौली जङ्गल सुरु हुनुभन्दा अगाडि दायाँतर्फ रहेको प्रवेशद्वारबाट अगाडि जङ्गलको छेउै छेउ 15 किलोमिटर पार गरेपछि सजिलै पुग्न सक्दछौँ र त्यहाँको वातावरणको पुरा जानकारी पाउनको लागि हाम्रो भिडियो हेरिरहनुहोला। चितवनको भरतपुर महानगरपालिकाले अङ्ग्रेजी वर्ष 2024लाई भरतपुर भ्रमण वर्ष भनेर घोषित गरिएको छ, जसको उद्देश्य भनेको महानगरपालिकाभित्र रहेको धार्मिक एवं पर्यटकीय गन्तव्यहरूलाई सबैको सामु चिनाउनु हो र ती गन्तव्यहरूमध्ये हामी जान लागिरहेको बाटुली पोखरी पनि एक हो। गोन्द्राङबाट हामी लगभग 15 किलोमिटर पार गरेर यो बाटुली पोखरीको प्रवेशद्वारमा चाहिँ आएका छौँ र यो बाटुली पोखरी यो मध्यवर्ती सामुदायिक वन परिसरभित्र चाहिँ पर्दछ र हामीले मोटरसाइकल पनि पार्किङ गरिसक्यौँ र हामी अब इन्ट्री हुन चाहिँ लागिरहेका छौँ। हाम्रो भिडियो चाहिँ हेरिरहनुहोला। प्रायः सबैले पार्किङ चाहिँ अब यहीँ नै चाहिँ वरिपरि नै गर्दछ। यो गेटनिरै हामी टिकट अब काट्नलाई चाहिँ हामी लाग्दैछौँ। टिकट दर चाहिँ प्रति व्यक्तिको जम्मा 10 रुपियाँ रहेछ र मोटरसाइकल पार्किङको पनि 10 रुपियाँ रहेछ। आनन्द शीतल, घाम चाहिँ अब चर्को चर्कै चाहिँ देखेको छ, लागेको छ, तर पनि यो हरियाली वन जङ्गलले गर्दाखेरि चाहिँ एकदम शीतल चाहिँ अनुभव भइरहेको छ हामीलाई। सालै सालको चाहिँ यहाँ बोटै बोट चाहिँ रहेको छ। हामी यो बाटुली पोखरीको यो मेन पोइन्टतिर हैन एरियातिर चाहिँ हामी घुम्यौँ र अहिले हामी अब यो जलकुम्भी फुलहरू जहाँ ढकमक्क फुलेको छ त्यतातिर चाहिँ हामी जान लागिरहेका छौँ। ल हेर्नुहोला है त, बाटो चाहिँ यस्तो रहेको छ। हामी यो बाटुली पोखरीको यो छेउछेउबाट हिँडेर चाहिँ जान लागिरहेका छौँ। तिमीहरू नि उता फुल हेर्न जान लाग्यो बाबु? ए तिमीहरूलाई पनि थाहा छैन? ए म त यताकै हो कि भनेको। ए गीतानगरबाट आएको। केमा आएको? साइकल? यता मेन बाटुली पोखरी डुलेर जता चाहिँ जलकुम्भी फुलहरू रहेको छ त्यता जानको लागि चाहिँ बाटो यस्तो रहेको छ है। अलि जङ्गल जङ्गल जस्तो, झाडी झाडी जस्तो छ, तर डर मान्नु केही पर्दैन। ए मान्छेहरू अगाडितिर टन्नै छन्, तपाईँहरू पनि ढुक्क भएर आउन सक्नुहुन्छ यहाँ, किनभने यो हिँड्ने बाटै हो बाटुली पोखरीको, जहाँ चाहिँ यो जलकुम्भी फुलहरू फुलिरहेको छ। यहाँ चाहिँ आएका छौँ र यसरी ढकमक्क चाहिँ फुलेको छ है छेउछेउ किनारमा। र यस्तो छ हेर फुल त है, यस्तोको हुँदो रहेछ पात त। जलकुम्भी फुल भन्छ अथवा झार हो मेन गरिकन यो, तर यस झारमै चाहिँ जलकुम्भी झारमै चाहिँ फुल फुलेको हो। पोखरीको पहिचान पनि यही जलकुम्भी फुलले नै गरेको छ भनौँ न। सबैलाई चाहिँ बाटुली पोखरीमा चाहिँ यस्तो फुल्दो रहेछ फुल भन्ने कुरा चाहिँ सबैलाई थाहा भएको छ र यसको चाहिँ प्रचार प्रसार पनि भएको छ। यसको चाहिँ एकदम फैलिने क्षमता चाहिँ एकदम बढी हुँदो रहेछ र यसले चाहिँ यो पानीको मात्रालाई चाहिँ एकदम सुकाउँदो रहेछ क्या यसले। ल अगाडि हामी जाँदैछौँ, नजिक जाऊँ भने फास्सै गर्ला कि है। जलकुम्भी फुलमा फोटो खिच्न भिडियो खिच्न चाहिँ मान्छेहरू चाहिँ टन्नै आएका छन्। ऊ त्यहाँबाट उडाउँ है।
अलिक सेन्टर भागतिर आछौँ यो फुल भएको ठाउँमा। ल हेर्नु त, यस्तरी कि पानी नै सबै छोपिदिएको छ। काम नभएपछि चाहिँ यही घुम्न आए हुन्छ यो बाटुली पोखरीमा। ल एक दुईवटा चाहिँ फुल टिपिरहेको छु है। ओ यसरी यसरी सट्ट सट्ट आउँदो रहेछ कि, थुत्तिएर आउँदो रहेछ कि। यो जति फुल टिपे पनि यो सिधिँदैन क्या यहाँ। अलि उता त जान सकिन्न, पानीको छेउछेउको मात्र सकिन्छ।
लाली गुराँस निर फुलेछ वनमा, झुठो माया निर नलाउनु जीवनमा।
हामीले थोरै फुल पनि टिप्यौँ र अगाडि बढ्दैछौँ र यो वरिपरि चाहिँ राउन्ड मार्छौँ। र यस्तो चर्को घाम लागिरहेको बेलामा पनि मानिसहरूको यहाँ भिडभाड चाहिँ देखिएको छ हैन। यो फुल हेर्नको लागि, भिडियो बनाउनको लागि, टिकटक बनाउनको लागि। ल हाम्रो बाबुहरूलाई फेरि भेट्यौँ है हामीले। हामी पारिपट्टि पनि जान्छौँ। शनिबार त झन् भन्नै पर्दैन, लास्टै धेरै आउँछ। सोमबार पनि एकदम म्याक्सिमम् आएको मान्छेहरू। ओहो,
लाली गुराँस निर फुलेछ वनमा, झुठो माया निर नलाउनु जीवनमा। हो झुठो माया निर नलाउनु जीवन।
त्यहाँबाट पस्ने त यहीँ रहेछ नि त। ल जस मान्छेको जमघट देख्दा पनि रमाइलो लागेको छ र निकै खुसी मानिरहेका छन् यो फुल देखेर सबैजना। फोटो खिच्नको लागि पनि हामीलाई क्यामेरा लिएर आउनु जरुरत छैन। यहाँ फोटोग्राफरहरू चाहिँ टन्नै बसिरहेको हुन्छ है। 20-25 रुपियाँमा नै खिचिरहेको हुन्छ। ल जाउँ अब अगाडि। ओ यताको भिड रहेछ झन्, अचम्मै लाग्छ है, छुट्टै रमाइलो भएछ है।
जुगै जाने माया लाउनु जाली झेली होइन, अजम्बरी
ए यता पनि कति हो कति हो,
उहिले जाने छैन, उहिले जाने छैन। डाँडै माथि निर घामै घमाइलो, तिमी हुँदा निर संसारै रमाइलो।
क्या दामी देखेको है। ल जता हेऱ्यो त्यतै नै सब फोटो खिचिरहेको चाहिँ देखिरहेका छौँ है हामीले। अब यो काठे पुलमा नि हामी हिँड्न पाइन्छ है, पुरा नेचुरल गाउँघरको पुल जस्तो चाहिँ लाग्नेछ। ल अब अगाडि बढ्छौँ फेरि। ल यहाँ त व्यापक छ झन्, यतातिर त नाचेर गाएर फोटो खिचेर चौपट। रमाइलो त भएछ सबैलाई, तर यसले चाहिँ पोखरीलाई चाहिँ सब ध्वस्त बनाएको छ वास्तवमा भन्ने हो भने। र हामी यो यति रमाइलो यो देखिएको छ, आनन्द लाग्दो छ ठाउँ है। फुलहरू चाहिँ अब टन्नै फुलेको के।
लाली गुराँस निर फुलेछ वनमा, झुठो माया निर नलाउनु जीवनमा। हो झुठो माया निर नलाउनु जीवनमा।
अगाडि बढ्दैछौँ र हामी अघि नै आएको चाहिँ त्यो पारीको ठाउँबाट हो र अहिले पनि मान्छेहरू चाहिँ टन्नै रहेको छ र हामी घुमेर अब त्यतैतिर रिटर्न ब्याक हुन्छ। रमाइलो लाग्ने जलकुम्भी फुलले ढकमक्क भएको बाटुली पोखरीको निरीक्षण गऱ्यौँ र आजको हाम्रो भिडियो चाहिँ यहीँ नै समाप्त गर्छौँ र हजुरहरू पनि पाल्नुहोला र यहाँको दृश्यहरू चाहिँ हेर्नुहोला भन्न चाहन्छौँ र मनलाई एकदम खुसी बनाउनुहोला।